नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथाकार अर्जुन कोन्दाज्यूद्वारा लेखिएका कथाहरू वाचन गर्नेछु। कथाकार अर्जुन कोन्दाज्यूलाई कथाहरू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ खोप माध्यमिक विद्यालयमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ नेपाली तथा अंग्रेजीमा विभिन्न विषयका बाल कथाहरू लेख्नुहुन्छ। आजको भिडियोमा कथाकार अर्जुन कोन्दाका कथाहरू। पहिलो कथा जुनु र मुनु। बाबा, म चाहिँ काली अनि जुनु चाहिँ गोरी किन? मुनुको प्रश्नले म छक्क परे। मुनु हरेक कुरामा आफूलाई बहिनीसँग दाँच्न मन पराउँथिन्। जुनु स्कुलबाट फर्किने बित्तिकै मामुको काखमा बसिन्। मुनु पनि दौडेर आइहालिन्। जुनुले मुनुलाई पर धकेलिन् अनि मुनुले जुनुलाई तानेर भुइँमा झारिन् र केही अपवाक्य बोलिन्। जुनुले ती शब्दहरू जस्ताको तस्तै प्रतिध्वनित गरिन्। म हेरेको हेरै भएँ। जुनु फेरि दौडेर मेरो काखमा आइन्। मुनु पनि हतारिँदै मतिरै आइन्। म अक्क न बक्क भएँ। पुराना दिनहरूमा यी सबै कुराहरू मलाई बाल सुलभ घटना जस्तो लाग्थ्यो, तर त्यो दिन मनभित्र अनगिन्ती कुराहरू खेलिरहे। हामीहरू कमल पोखरीको डिलमा बसेर माछाहरू हेर्दै थियौं। एक झुण्ड माछा हामी भएतिरै आउन थाले। मैले मुनलाई 20 रुपियाँको भुजा किन्न पठाएँ। जसै भुजा आइपुग्यो, जुनु र मुनु दुवै माछालाई भुजा खुवाउन थाले। हामी रमाउँदै थियौं। मुनुले सोधिन्, बाबा, माछा म्यामल हो कि एम्फिबियन? मैले केही बोलिन। मेरो ध्यान माछा भन्दा पनि जुनुतिर थियो। मुनुले भनिन्, पाइसेज हो। मैले वास्ता नगरेको मुनु देखेर झनक्क रिसाइन्। उता जुनु भने पानीमुनि माछा पौडिरहेछ भन्दै उत्तेजित भई उफ्रन थालिन्। माछातिर औँला सुझाउँदै माछा माछा भन्दै रम्न थालिन्। मलाई पनि रमाइलो लाग्यो। हामी लगभग 15-20 मिनट पोखरीको छेउमा बस्यौं। मैले छोरी पानीमा खस्ला भन्ने डरले जुनुको हात बेसरी समाए। ठूलो छोरी मुनुले मोबाइल मागिन्। मैले दिन्न भने। साँझ घर फर्कँदै गर्दा मुनुले मेरो कानमा सुटुक्क भनिन्, जुनु नभए पनि हुन्थ्यो। मैले कारण बुझ्न चाहे। मुनुले भनिन्, तपाईहरू जुनुलाई मात्र माया गर्नुहुन्छ, त्यसैले भने कि। मैले होइन भने र दुवैलाई बराबर माया गर्ने बताएँ। मैले जुनु सानै रहेको र उसलाई केही थाहा नभएको भएर दिदीले पनि माया गर्नुपर्ने बताएँ। सबै कुरा मुखले भनेर मात्र हुन्न रहेछ। मुनुले मेरो कुरा पटक्कै मानिनन्। घर पुग्दा सबै कुरा बिर्सियो। मुनु गृहकार्य गर्न थालिन् भने जुनु फेरि खेल्न। तिनीहरूकी आमा बच्चालाई हेर्नु भन्दै भान्सामा लागिन्। म भने फेरि सोचमग्न भएँ, किनकि मुनुको यस रोगबारे परिवारमा सबैलाई थाहा थियो, तर तिनको समस्या तिनी आफैलाई थाहा थिएन। उनलाई भूत, वर्तमान र भविष्य थाहा थिएन। हिजो तिनले के भनिन् भन्न सक्दिनथिन्। उनको स्मरण र ढुङ्गाले कोरेको बाटो उस्तै थियो। जुनु मुनुलाई दिदी भन्न सक्दिनथिन् अनि आफ्नै मामुको काखमा बसेर मामु जाने भन्थिन्। अस्पतालको औषधिलाई चक्लेट मानेर खान्थिन्। तिनी आफैलाई के भएको थाहा थिएन। आफू कहाँ छु, के गर्दैछु थाहा छैन भन्न सक्दैनथिन्। तर मेरो कानमा उनको ओठबाट गुन्जने प्रत्येक शब्द मेरो मनमा गुन्जिरहन्थ्यो। बाबा, मामा घर जाने है, त्यहाँ गएर चिची पापा खाने है। म हुन्छ भन्थे अनि छोरी बुरुक्क उफ्रिन्थिन् अनि कहिलेकाहीँ मसँग हातमा हात मिलाएर इन्टु मिन्टु लन्डनमा भनेर गीत गाउँथिन्। त्यो दिन ती शब्दहरू मनमा फेरि गुन्जिरहे। म भाव शून्य भई आफैभित्र हराइरहे। समयको रफ्तारसँगै हरेक कुरा गतिशील ढंगले अघि बढिरहेको थियो, तर मेरा लागि सबै कुरा टक्क रोकिएका थिए। उनको हत्केला फराकिलो भइसकेको थियो। जुनु हर्लक्कै बढेकी थिइन्, तर अफसोस उनी हिजो जस्तै थिइन्। त्यो दिन पनि उस्तै थियो। उनको हिँडाइ उस्तै थियो, चाल उस्तै थियो अनि हाल उस्तै थियो। तिनले बोक्ने स्कुलको झोला फेरिएको थियो, तर झोलाभित्र राखिएका चिजहरू उस्तै थिए। आकाशमा जुन उस्तै थियो, तिनमा बग्ने खुन उस्तै थियो। हरेक साँझ उदाउँथ्यो, बिहानी अस्ताउँथ्यो। कहिलेकाहीँ पूर्णिमा जस्तै चम्किन्थिन्, कहिलेकाहीँ औँसीको जुन झैँ ओइलाउँथिन्। तिनका ओठहरू आकाशका जुन जस्तै बोलिरहन्थे। म ती शब्दहरू महसुस गर्न मात्र सक्थे, बुझ्न सक्दिनथे। आवाजै ननिस्किने त होइन, तर ती आवाज मेरो कानमा पुग्दैनथ्यो, पुगे पनि म बुझ्दिनथिएँ। उनका शब्दहरू अर्थविहीन तरिकाले दोहोरिन्थे। म ती शब्दको गहिराईमा जाने अनुमति माग्थे। पानीको अदृश्य शक्तिले मलाई सतहमै पुर्याउँथ्यो। बरु भकुण्डोलाई प्वाल पारेर गहिराईमा पुग्थ्यो होला, तर आफू जति नै घायल भए पनि त्यो गहिराईमा पुग्न सक्दिनथे। सायद आफू ढुङ्गा भएको भए त्यो गहिराईसम्म सहजै पुग्न सक्थे होला। अह, म ढुङ्गा बन्न सक्दिन अनि उनलाई बुझ्न खोलाको ढुङ्गा नि बन्न सक्दिन। तिनकी दिदी मलाई पूर्वाग्राही भएका आरोप लगाउँथिन्, किनकि मैले मेरी सानी जुनुलाई बुझ्ने ध्यानमा ठुली मुनुलाई भुलेको थिएँ।
मुनुलाई जुनुसँग डाहा थियो कि उनी जुनु बन्न सकेनन्। मलाई आफूभित्रै पीडा थियो कि जुनु मुनु बन्न सकेनन्। कहिलेकाहीँ म जुनुलाई भुलेर मुनुमा हराउन खोज्थेँ, तर फेरि घुमेर आफूलाई जुनुभित्रै पाउँथे। म मेरी जुनुलाई आफ्नो छायाले लपेटेर पछि पछि लान्थे। मुनु पनि मेरो पछि पछि आउँथिन्। मेरो छायाको दायरा सानो भएर होला उनी आफूलाई नसमेटेको महसुस गर्थिन्। बेलुकीको 8 बजिसकेको थियो। मुनु खानै नखाई सुतिरहेको थियो। भान्सामा मुनुकी आमा बोलिन्, खाना खाने बेला भएन र? जुनु हतारिँदै ढोकातिर लागिन्। ढोकामा चुकुल लागेको थियो मेरो दिमागमा जस्तै। म जुनु र मुनुलाई लिएर भान्सातिर लागे। भान्सामा जाँदै गर्दा मुनुले सोधिन्, बाबा जुनुलाई कहिले निको हुन्छ? निको भएपछि हामी घुम्न जाने है। मैले भने, चाँडै निको हुन्छ मुनु। जुनु उस्तै तर विशेष। सोच उस्तै, बानी उस्तै, चाह उस्तै, भाव उस्तै, उस्तै तिनका दिनहरू अनि उस्तै घडीका सुईहरू। समय बदलियो, समाज बदलियो, उसले लगाउने लुगा बदलियो, उसका ससाना हातहरू हलक्क बढे, तर उसले सोच्ने तौर तरिका उस्तै छ, जीवनशैली उस्तै छ। फरक भए त केवल उसलाई हेर्ने नजर। अरुणको मन भक्कानिन्छ जब कसैले उसलाई सुस्त भन्छन्। चुस्त शरीर, बलिष्ठ पाखुरा अनि चुलबुले बाल किशोरीको मुहारमा निर्दोष जादु छ, तर अरुणलाई उसलाई लगाइएका उपमाहरूमा विश्वासै लाग्दैन। उसका साथीहरू उसँग खेल्न मान्दैनन्। उसले खेल्ने ढङ्ग अलग्गै छ, खेलाइको रङ्ग अलग्गै छ। उसको खेल्ने तौर तरिका अरूले बुझ्दैन अनि अरूले खेल्ने तरिका उसले बुझ्दैन। ऊ घुमिरहन्छे, डुलिरहन्छे आफ्नै सुरमा। कहिले ऊ हाँस्छे त कहिले ऊ रुन्छे आफ्नै धुनमा, बोल्छे केही शब्द आफ्नै मुडमा। उसको त्यो विशेष क्षमता न विद्यालयले चिन्छ न समाजले। विद्यालयका गुरुहरू उसलाई सजिलै सिकाउने आँट गर्दैनन्। आफन्त र घर परिवारमा उसलाई हेर्ने सोच अलग छ, उसँग तिनीहरूले गर्ने व्यवहार अलग छ। म आफै पनि उसलाई भिन्न व्यवहार गर्छु, कारण मैले उसलाई चिन्न सकेकै छैन। म आफैले त चिन्न सकेको छैन भने मैले अरूबाट चिनोस् भनेर अपेक्षा गर्नु कति जायज हुन्छ। अरुण बरबराउँछन्। चौरमा अन्य बच्चाहरू दौडिरहेको देख्दा अरुणको आँखामा जुनु नै दौडिरहे जस्तो लाग्छ। ससाना भाइ बहिनीहरूले जानी नजानी कखरा पढिरहँदा उनलाई जुनुकै याद आउँछ। उनी भन्न सक्दैनन् किन जुनु अरूभन्दा अलग छे, ऊ अलग छे या विशेष भन्न सकिरहेको छैन। उसलाई दुनियाँको कुटिल चाल थाहा छैन, अरूसँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने थाहा छैन, अरूको मनोभाव बुझ्ने कला किन किन विकास भएकै छैन। उसलाई को नजिक र को पराई भन्ने पनि थाहा छैन। हरेक बिहान मानिसहरू नयाँ सपना बुन्छन्, जुनु चाहिँ बिछौनाको सपनामै भुलेकी हुन्छ। उसकी बहिनीहरू ABCD लेख्दै गर्दा ऊ आफैभित्र हराएकी हुन्छ, अरूले नबुझ्ने शब्दहरूमा आफैभित्र कराइरहेकी हुन्छ। जब ऊ बिउजिन्छ उसलाई हरेक बिहान नौलो लाग्छ। आफ्नै भाइ बहिनी, आमा बुबा, हजुरआमा र हजुरबुबा नौला लाग्छन्, आफ्नै घर आँगन नौला लाग्छन्। सुस्तरी बिस्ताराबाट तल झर्न नपाई अरुण उसको मुखमा औषधिको गोली कोचिदिन्छन्। जुनुलाई औषधिका गोलीहरू पनि चक्लेट जस्तै लाग्छ र सजिलै निलिहाल्छे। उसकी आमालाई गृहकार्य सकाउनु पर्ने पिरलो लाग्छ, तर जुनुलाई गृहकार्य के हो र किन गर्नुपर्छ भन्ने पनि थाहा छैन। खाना खाइसकेपछि विद्यालय पुर्याउने तर्खर सुरु हुन्छ, तर उसलाई किन विद्यालय पोसाक लगाउँदैछु पनि थाहा छैन। हप्तामा कहिलेकाहीँ उसकी आमा थेरापीको लागि पनि तत्पर रहन्छन्, तर खोइ किन हो किन जुनुलाई नुनु मात्र मन लाग्छ। चिकित्सकहरूलाई जुनुको नाम कण्ठ छ, तर तिनका औषधिले जुनुलाई छुँदैन। मुन्दुमकी सुम्निमा जस्तै जुनु जुन जस्तै हँसिली र रसिली छिन्, तर त्यो हँसिलो मुहारमा लागेको ग्रहण न उसले बुझ्छ न म नै बुझ्छु। म जुनुलाई बुझ्न असफल भइसकेको छु। त्यो दिन जुनु नयाँ लुगामा सजिएकी थिए। विद्यालयमा अक्षरारम्भको लागि भर्ना भएकी थिए। चुलबुले जुनुलाई विद्यालयमा जान मन पर्थ्यो। घरबाट 100 मिटरको दूरीमा पैदल गर्दै आमासँग विद्यालय पुग्थे। अरुण पनि आफ्नै काममा व्यस्त थिए। साँझको समय अरुण घर पुग्दै गर्दा जुनुको मुहार मलिन थियो। ऊ बिस्तारामा पल्टिरहेकी थिए। हजुरआमा कपडाको टालो भिजाएर निधारमा राख्दै हुनुहुन्थ्यो। पछि थाहा भयो जुनुलाई ज्वरो आएको रहेछ। सिटामोल खुवाउँदै गर्दा अलि सन्चो भएको भान भयो। केही बेरमा नानुले बान्ता पनि गर्न थालिन्। बिस्तारा पनि भिजेको रहेछ, पखाला पनि लागेको रहेछ। उसका आँखाहरू माथि फर्किएका थिए, मुख बाङ्गो थियो, बाउडिएका उसका हातहरू लट्ठी झैँ कडा थिए। अरुण झसङ्ग भए। त्यो त कहिल्यै भएको थिएन। जीवनजल खुवाइयो, पखाला पनि कम भयो। सिटामोलको सहाराले ज्वरो पनि कम भयो। खोइ के भएको हो बुझ्नै सकिएन। अक्षता पनि पन्छाइयो, देवी देवता पनि भाकियो। अहिले सम्झिँदा पछुतो लाग्छ, बेलैमा उपचार पाएको भए जुनु सायद निको हुन्थे। तर जुनुले त बोल्नै सकेनन्। कमजोरीले हो कि भनी अस्पताल त लगियो, तर बोली फर्कँदै फर्किएन।
आत्तिएको मनले राम्रो अस्पताल पनि लग्यो। बल्ल थाहा भयो छारे रोग पो लागेको रहेछ। औषधि त थालियो, तर औषधिले कामै गरेन। खोइ किन हो किन, औषधि खाइरहेकी त छन्, तर किन खाइरहेकी छिन् आफैले थाहा छैन। अरुण आफैभित्र अराउँछ। एक दिन परबाटै जुनुले अरुणलाई देखी र हात हलाउँदै चिच्याइन्, बाबा म पनि जाने। अरुणको मोटरसाइकल देख्ने बित्तिकै हर्षले जुनु दगुर्दै आइन्। अरुण हेरेको हेरे भए, किनकि जुनु हिजो पनि उस्तै, आज पनि उस्तै। अटिजम त होइन, तर अटिस्टिक चाहिँ पक्कै छिन्। अरुण भाव विह्वल भए। आज उनले पहिलो पटक महसुस गरे, जुनु अलग होइन, ऊ केवल उस्तै हो, त्यस्तै अपरिभाषित, विशिष्ट, मौन गीत जस्तै, सुनिन्न तर गहिरो। उनी सोच्छन्, अटिजम होइन होला, तर अटिस्टिक पक्कै छे। तर त्यो अभाव होइन, मात्र संसारको अर्कै द्वार हो, जुन मैले ढिलै भए पनि टेक्न थालेको छु। अरुण भावनामा बगिरहँदा जुनु मोटरसाइकलको पछाडि चढ्छे र बाबाको कम्मर समाउँदै बिस्तारै आफ्नो दुनियाँमा तान्छे। जुनुको न्यानो स्पर्शले अरुणको मुहारमा मुस्कान फिजिन्छ। उनी फिस्स हाँस्छन्, पहिलो पटक डर नभई आत्मीयताको आँसुमा, किनकि उनले जुनुलाई बुझ्ने सुरुवात गरेका छन्। बुझ्न त अरू धेरै बाँकी नै छ, तर सुरुवात भइसकेको छ उज्यालोको एक झिल्को। जुनुको संघर्ष। मामु, किन जुनुले मलाई नचिने चाहिँ गर्छे? मलाई कक्षामा जुनु असाध्यै मनपर्छ, तर उनी मलाई बोल्नै रुचाउँदैनन्। छोरीको गुनासो सुनेर उनकी आमा करुणा छक्क परिन्। किन जुनु भने कि? म त चिन्दिन। करुणाले थाहा नपाएझैँ गरिन्। कुन जुनु भने कि? म त चिन्दिन। करुणाले थाहा नपाएझैँ गरिन्। उही जुनु क्या, मसँगै पढ्ने केटी। छोरीले झर्कँदै उत्तर दिइन्। किन के भएर? अरुणाले चासो राख्दै भनिन्, मामु हिजो जुनुसँगै खेल्न जाँदा तिनले वास्तै गरेनन्, खालि एक्लै खेल्छिन्, एक्लै हाँस्छिन्। छोरीको कुरा सुनेर करुणाले सम्झाउने पारामा भनिन्, अनि के भयो त? तिनले आफ्नो खेलौना मलाई छुन पनि दिँदैन। मामु, गुरु आमालाई भनिस्यो न, म पनि जुनुसँग खेल्न पाऊँ। छोरीले गुनासो पोखिन्। छोरी बाहिर खेल्न गइसकेपछि करुणाले छोरीको बुबा राजेशलाई छोरीको कुरा सुनाइन्। करुणाको शब्द भुइँमा झर्न पाएको थिएन। राजेशको मुहारमा निराशा छायो। राजेश जङ्गिहाले, अझै स्कुलले जुनुलाई स्कुलबाट निकालेको रहेनछ। हाम्री छोरीलाई त्यस्ता सुस्त बच्चाहरूसँग नखेलाउन भनेको पनि मान्दै मान्दैन, भोलि स्कुलमा जानै पर्छ। नभन्दै राजेशले मोबाइलमा विद्यालयका प्रधानाध्यापकको नम्बर डायल गर्न भ्याइहाले। नमस्कार राजेशजी। फोनमा प्रधानाध्यापकको स्वर सुन्यो। राजेशले झर्कँदै भने, नमस्कार सर, तपाईँले अझै जुनुलाई स्कुलबाट निकाल्नु भएको छैन? सुस्त बच्चासँग हाम्रो छोरीलाई पढाउने? हामीले त्यत्रो पैसा तिरेका छौँ। छोरीलाई त्यस्तो बच्चासँग राख्नु सही हुँदैन। भोलि हाम्रो छोरी पनि सुस्त भयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ? विद्यालयका प्रधानाध्यापकले फोनमा शान्त भई सम्झाउन त खोजे, तर राजेशले मान्दै मानेनन्। राजेशले स्कुलबाट छोरी निकाल्ने धम्की दिएपछि प्रधानाध्यापकको पनि केही सिप चलेन। अन्तत जुनुलाई विद्यालयबाट निष्कासन गर्न प्रधानाध्यापक राजी भए। उता सोही दिन जुनु चोरमा सधैँझैँ एक्लै खेल्दै थिइन्। उनी साथीहरूसँग खेल्न त चाहन्थिन्, तापनि एक्लै थिइन्। कहिलेकाहीँ शरीरको सन्तुलन नमिल्दा लड्थिन्। उनी साथीहरूद्वारा उठाउने आशा राख्थिन्, तर कोही नआउँदा खिन्न हुन्थिन्। म पनि त चाहन्छु साथीभाइसँग खेल्न, तर किन कोही मसँग खेल्न चाहँदैनन्? मेरो कुरा कसैले बुझ्दैनन्। जुनु आफ्नो मनको भारी आफैसँग बिसाउँथिन्, त्यसैले त उनी आफ्नै संसारमा हराएकी थिइन्। तिनले आफ्नो सुरुवाल मिलाए, तर आफ्नो सुरुवाल भिजेको पनि पत्तै पाइनन्। जुनुका आमा बाबुले जुनुको समस्याबारे पहिले नै अवगत गराएका थिए। विद्यालयमा राख्दा पढ्नै सकेकी थिएनन्, तर साथीहरू घुलमिल हुन सिक्दै थिइन्। पढ्न नसके पनि आँखामा आँखा जुदाउन सक्ने भएकी थिइन्। साथीहरूको खेल हेरेर रमाउने भएकी थिइन्। कम बोल्थिन्, तर आवश्यक शब्दहरू दोहोऱ्याएरै भए पनि भन्न सक्ने भएकी थिइन्। जुनुकी आमा सुमना र बुबा अरुण छोरीको भविष्यबारे आशा भरोसाको त्यान्द्रो उन्दै थिए। जुनुको उपचार र विद्यालयबाट छोरीको सुधार हुने आशा गर्दै थिए। त्यही बेला विद्यालयका प्रधानाध्यापकको फोन आयो। जुनुको बुबाले सोचे, शुल्कको कुरा होला, पैसा तिर्नुपर्ने बाँकी भएर बोलाएका होलान्। अर्को दिन उनी हतारिँदै विद्यालय पुगे। टन्टलापुर घाम भएर पनि आकाशमा बादल लागेको थियो, त्यसैले होला खासै गर्मी थिएन। जुनु विद्यालयको चौरमा खेल्दै थिइन्। बाबालाई देखेर जुनु खुसी भई झुम्मिन आइन्, किनकि उनलाई बुझ्ने त उनकै बुबा अरुण मात्र थियो। जुनुका बाबा अरुण प्रधानाध्यापकको कोठामा गए। संयोगवश प्रधानाध्यापक बाहिर जानु भएको रहेछ। उनले तिर्नुपर्ने शुल्क पनि तिरिहाले। केही बेरमा विद्यालयका प्रधानाध्यापक पनि अफिसमा आइपुगे। उनको अनुहार अलि मलिन थियो। उनले सुरुमै भने, हामीले सक्दो यत्न गर्यौं, तर अब सम्भव छैन। जुनुको पिसाब सम्बन्धी समस्याले कक्षा नै दुर्गन्धित भएको छ। अभिभावकहरू कराइरहेका छन्। हजुरले कुरा बुझिदिनु पर्यो।
अब अर्को विकल्प सोच्नुहोला। अरुणको मन भारी भयो। उनी छानाबाट भुइँमा खसे झैँ भए। उनको निधारमा चिटचिट पसिना देखिन थाल्यो। अब के गर्ने त? उनी निशब्द भए। प्रधानाध्यापकले सम्झाउँदै सुस्त मनस्थितिका बालबालिकाका लागि छुट्टै विशेष विद्यालय सिफारिस गरे। उता जुनु अझै चोरमा खेल्दै थिइन्, रमाएर उफ्रँदै थिइन्। उनलाई भित्र भइरहेको कुराकानीसँग केही परवाह थिएन। उनलाई त खेल्नु थियो, रमाउनु थियो, आफ्नै संसारमा बिलाउनु थियो। उनी चौरको चौरतिर गन्तव्यविहीन यात्री भई दौडिरहेका थिए। अरुणले जुनुलाई आफूतिर बोलाए। जुनु आउनै मानिरहेकी थिएनन्। विद्यालयका शिक्षकले जुनुलाई समातेर अरुणलाई सुम्पिदिए। जुनुलाई खेल्न पुगेकै थिएन। अन्तमा जुनुले आफ्नो थाहै नपाई अन्तिम हात हल्लाए र जुनु विद्यालयबाट सधैँका लागि बिदा भए। अरुणको आँखामा पिलपिल आँसु बगिरहेको थियो। कता कता आँखाभरिका सपनाहरू पानीसँगै बिलाइरहेका थिए। बाटोभरि जुनुकी आमालाई कसरी सम्झाउने होला भनी गम्दै थिए। घरमा पुग्दा छोरीको औषधि पनि सकेको रहेछ। किन्नलाई गोजीमा हात हाले, खल्ती खाली। न्याउरो मुहार लगाउँदै जुनुकी आमालाई पुलुक्क हेरे। मुखबाट कुनै शब्द निस्किएन। एकछिन झोक्राएर बसे। त्यति बेला जुनुले बाबालाई बेसरी अँगालिन् र आफूतिर तान्दै खितखिताउँदै गाउन थालिन्, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। जुनुको गीतमा मुस्कान थियो। जुनुले बुबाको औँला समाउँदै गाएको त्यो गीतमा असीमित खुसी र अपनत्व थियो। जुनुको बुबाको मन चाहिँ पानी बाहिरको माछा झैँ छटपटाइरहेको थियो। भोलि थेरापी पनि जानु थियो, गोजी खाली। आफ्नो आत्मसम्मान दाउमै राखेर भए पनि आफूले चिन्ने नजिकको औषधि पसलबाट औषधि उधारोमा लिएर आए। औषधि लिएर फर्कदै गर्दा सिमसिम पानी परिरहेको थियो। तर जुनुको बुबा अरुणलाई पानी परेको महसुस नै भएन, कारण उनी जुनुमै हराएका थिए। बेलुकी मोबाइलमा इमेलको सूचना आयो, तपाईँको सानो सहयोगले जिन्दगी बदल्न सक्छ। अटिजम कुनै रोग होइन, मानसिक अवस्था हो। जति सकिन्छ चाँडो बुझ्ने कोसिस गरौं। अरुणले दोहोऱ्याएर हेरे अनि लामो श्वास फेरे। एक सानो आशा उभिएछ। हेर्दा नहेर्दै जुनुले बुबाको मोबाइल खोसिन् र बुबाको औँला तान्दै प्याटर्न लक खोल्न लगाइन्। खोल्ने बित्तिकै युट्युबमा अटिजम सम्बन्धी एक मर्मस्पर्शी ट्रेलर चल्न थाल्यो, Rain Man with Tom Cruise and Dustin Hoffman. संयोग हो या सन्देश, अरुणले बुझ्नै सकेन। बाहिर चट्याङ परेको आवाज कोठासम्मै सुनियो। टिनको छानामा पानीले ड्रम पनि बजाउन थाल्यो। जुनु तर्सिएर अरुणसँग लपक्क टाँसिन्। दर्शक तथा श्रोतावृन्द, यो थियो जुनुको संघर्षको कथा। तपाईलाई यो फरक खालको बालकथा के कस्तो लाग्यो र यसले तपाईलाई के कस्ता सन्देश दिए, कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, खुट्टा नहुँदा जमिनमा हिँड्न पाइएन, पखेटा नहुँदा आकाशमा उड्न पाइएन के हो? र यस प्रश्नको सही उत्तर रहेको छ माछा। लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, एक सिंगे गाई जति खुवायो उति खाई के हो? प्रश्न एकपटक फेरि, एक सिंगे गाई जति खुवायो उति खाई के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा भावना केसीज्यू लेख्नुहुन्छ, वाउ वाउ नाइस स्टोरी दादा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आशिष छेत्रीज्यू लेख्नुहुन्छ, हजुरको कथा नसुनी सुत्दिन भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, आजको कथा अलिक ठुलै साहित्यकारले लेख्नु भा रहेछ, अब रसियन कथा जमिनको बारेमा लेखिएको ल्याउनुहोस्, मैले म रोशमी मुसा अनि विमल लिम्बू फ्रम तेह्रथुम सेवारो शुभरात्रि भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि, म प्रयास गर्नेछु भन्दै आजको कथा के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।